विश्वकप फुटबलको बारेमा चाहिँ रोचक कुराहरू गर्दाखेरि केही रोचक तथ्यहरू चाहिँ यस्ता रहेका छन् होइन। फिफा विश्वकप पहिलो पटक सन् 1930मा उरुग्वेबाट आयोजना भएको थियो र उरुग्वेले चाहिँ पहिलो विश्वकपको आयोजना गरेको थियो र पहिलो विश्वकपको आयोजक राष्ट्र पनि उरुग्वे रहेको छ र विजेता पनि उरुग्वे रहेको छ। र पहिलो फाइनलमा उरुग्वेले अर्जेन्टिनालाई 4-2 0ले 4-2ले हराएको थियो। र ब्राजिलले सबैभन्दा धेरै पाँच पटक विश्वकप जितेको छ भने सन् 2026को विश्वकप इतिहासकै सबैभन्दा ठुलो विश्वकप रहेको छ, जसमा चाहिँ 48 टोली सहभागी रहेका छन्, तिनवटा आयोजक राष्ट्र रहेका छन् र 104वटा खेलहरू हुनेछ। र पहिलो पटक तिनवटा संयुक्त रूपमा विश्वकप आयोजना गर्दैछन्, जुनमा चाहिँ युनाइटेड स्टेट अमेरिका भयो, क्यानाडा भयो, त्यस पछाडि मेक्सिकोले आयोजना गरिरहेको छ। स्टेडियो आज्टेका विश्वकपको इतिहासमा तीन पटक प्रयोग हुने पहिलो स्टेडियम बन्ने भएको छ। र विश्वकप प्रत्येक 4 वर्षमा हुन्छ, तर दोस्रो विश्वयुद्धका कारण सन् 1942 र 1946मा हुन सकेन। र जर्मनीको मिरोस्लाभ अनि क्लोसे विश्वकपको इतिहासमा सर्वाधिक गोलकर्ताहरू हुन् र उनले अहिलेसम्म 16 गोल गरिसकेका छन्। र विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीहरू जस्ट फोन्टेने हुन्। उनको 1958मा 13 गोल गरेका थिए, एकै सिजनमा 13 गोल गर्न सफल भएका थिए। र स्पेनले 2010मा विश्वकपमा 8 गोल गरेर जितेको थियो। यो निकै अनौठो रेकर्ड मानिन्छ, सबैभन्दा कम गोलले चाहिँ जितेको भनेर। र न्युजिल्यान्ड 2010को विश्वकप यात्रामा एक मात्र अपराजित टोली थियो, तर समूह चरणबाटै बाहिरिएको थियो। अपराजित तर समूह चरणबाटै बाहिरिएको थियो। र 2026को विश्वकपमा चाहिँ अत्याधिक गर्मीको चुनौतीको माप बनेको थियो भने र केही सहरलाई 90 डिग्री फरेनहाइटसम्म तापक्रमहरू पुग्ने अनुमान गरिएको छ। 2026को चाहिँ अत्याधिक गर्मी को चुनौती चाहिँ सामना गर्नुपर्नेछ भने अहिलेको विश्वकप 2026मा स्कटल्यान्डले 36 वर्ष पछाडि पहिलो पटक विश्वकपमा जित दर्ता गरेको छ। र युनाइटेड स्टेट भर्सेस पाराग्वे खेलले अमेरिकाको विश्वकप हेर्ने नयाँ टिभी रेकर्ड बनाएको थियो। र सन् 2026को चाहिँ विश्वकप फाइनलमा पहिलोपटक सुपर बोल शैलीको हाफ टाइम म्युजिक सो हुने चर्चा गरिएको छ। र विश्वकप ट्रफी संसारकै सबैभन्दा प्रसिद्ध र खेल ट्रफीमध्ये एक मानिन्छ। जस।